स्थानीय तह निर्वाचनका लागि मतदाता गाउँ गएपछि काठमाडौँमा व्यापार व्यवसाय खस्कियो। मतदान केन्द्र अपाङ्ग मैत्री नभएको भन्दै अपाङ्गता भएका मतदाता भने चिन्तित। स्थानीय तह निर्वाचनको मौन अवधि उल्लङ्घन भएको प्रति प्रमुख निर्वाचन आयुक्त यादवको आपत्ति। निर्वाचनलाई ध्यानमा राखी भारत र चीनसँग सीमा जोडिएका सम्बन्धित नाका बन्द। विकास र सहकार्यका लागि भन्दै चीनले अघि बढाएको वान बेल्ट वान रोड परियोजनामा नेपाल औपचारिक रूपमा सहभागी। वैशाख सम्मेलनमा सहभागी हुन राष्ट्रपति भण्डारी थाइल्याण्ड हुँदै श्रीलङ्का प्रस्थान। अमेरिका र चीनबीच 10 बुँदे व्यापार सम्झौता। अमेरिकी राष्ट्रपति ट्रम्पको बेइजिङप्रतिको दृष्टिकोणमा परिवर्तन आएको विश्लेषण। र प्रिमियर लिग फुटबलमा उपाधिबाट एक जित टाढा रहेको चेल्सीले आज राति वेस्ट ब्रोमसँग प्रतिस्पर्धा गर्दै आजै राति एभर्टन र वाटफोर्ड भिड्ने। नमस्कार, कान्तिपुर डायरीबाट साथी बासु अनि तेजेन्द्रको समाचार अब विस्तारमा। सुरुमा स्थानीय तह निर्वाचन सम्बन्धी विशेष प्रसङ्ग।
स्थानीय तह निर्वाचन विशेष।
स्थानीय तहको निर्वाचनका लागि राजधानीबाट बाहिरिने सर्वसाधारणको संख्या बढेपछि काठमाडौँको समग्र व्यापार घटेको छ, तर चुनाव केन्द्रित व्यवसायमा बढोत्तरी भएको छ। यसले राजधानीको समग्र व्यापारमा केही प्रभाव पार्ने देखिएको छ। एक रिपोर्ट।
राकेश महर्जन। चुनावले गर्दाखेरि व्यापार अलिक स्लो भइरहेछ। बाहिरको मान्छे सबै आफ्नो आफ्नो क्षेत्रतिर लाग्यो जस्तो लाग्यो। आफ्नो क्षेत्रमा आफै पाउँछ जस्तो लाग्छ। त्यसकारण यहाँबाट किनेर लान्छ जस्तो मलाई चाहिँ लाग्दैन, त्यस भएर होला।
झर्ना रिमाल। व्यापार खासै अहिले चुनावले गर्दा त्यति बढेको चाहिँ छैन। यहाँ भए बाहिर आफ्नो आफ्नो गाउँमा जानुभएको छ। चुनावले अलिकति प्रभाव पारेको छ।
राजकुमार चौलागाई। कोटेश्वरमा व्यापार चुनावको कारणले गर्दा अलि खाली जस्तो भइरहेछ पहिलाको तुलनामा। अब प्राय मान्छेहरू घरतिर भोट हाल्न भनेर सबै मान्छेहरू उता गएको हुनाले गर्दा पहिलाको भन्दा व्यापार धेरै घटिरहेछ अहिले।
चुनावकै लागि अधिकांश काठमाडौँबाट बाहिरिएपछि तुलनात्मक रूपमा काठमाडौँको व्यापार घटेको बुझ्न यी व्यापारीहरूको अनुभव नै काफी छ। व्यापार घटे पनि 2 दशकपछि हुन लागेको स्थानीय तहको निर्वाचनले आशाको सञ्चार गराएको उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष कुश कुमार जोशीको कथन छ।
व्यवसायीले त वास्तवमा चाहेको कुरा के भने स्थानीय निर्वाचन भएको खण्डमा स्थानीय क्षेत्रको विकास हुन सक्ने सम्भावना चाहिँ बढ्छ, किनभने त्यसमा पहिलाको जस्तो ब्युरोक्रेसीको हल नहुन सक्छ। स्थानीय तहको मान्छेले नेतृत्वले पनि स्थानीय तहको जिम्मेवारी हुन सक्छ, स्थानीयको क्षेत्रको विकासलाई उसको बढी जिम्मेवारी हुन सक्छ।
चुनावले सबै क्षेत्रमा उत्साह बढाएकाले पनि व्यापारमा त्यति नकारात्मक प्रभाव नपरेको बताउनुहुन्छ चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष सुरेन्द्र वीर मालाकार।
यो धेरै प्रभाव पार्ने होइन, त्यसले खाद्यान्नमा सहज कुरा मात्रै हो, त्यो खासै त्यसमा फरक पर्दैन। उपयोग घरमा बसाइ पनि गरिन्छ भने बाहिर अलिकति बढी हुन्छ, त्यति हो। जुन विगतमा हामीले तर चुनावमा जुन देखिन्थ्यो त्यसमा कुनै किसिमको त्यो चाहिँ अब व्यवसायीलाई पूर्ण रूपमा फाइदा हुने कुरा चाहिँ भएको छैन त्यसमा।
यद्यपि मानिसको चहल पहल घटेसँगै स्थानीय तहको व्यापारमा यसले सोझै प्रभाव पार्ने नै भयो। तर निर्वाचनका बेला आयातमा वृद्धि भएकाले अर्थतन्त्रमा सुधार आउने अर्थ जानकार नवराज गौतमले बताउनुहुन्छ।
स्थानीय स्तरको व्यापार चाहिँ स्वाभाविक रूपमा वृद्धि हुन्छ, व्यापारीहरूको आम्दानी पनि बढाउँछ, उपभोगमा आधारित हाम्रो अर्थतन्त्र छ, त्यसमा चाहिँ आर्थिक क्रियाकलाप बढेको जस्तो देखिन्छ। इम्पोर्ट बढ्नु भनेको यसले समग्र अर्थतन्त्रलाई चाहिँ विदेशबाट आउने रेमिट्यान्स पनि बढ्ने, उपभोग गर्ने खर्च पनि बढ्ने हुँदा कुल आर्थिक वृद्धि दरमा यसले चाहिँ सकारात्मक प्रभाव पार्छ।
अहिले केही घटेको देखिए पनि चुनावपछि उपत्यकाको व्यापार बढ्ने आशा व्यापारीहरूको छ। त्यसो त चुनावकै सेरोफेरोमा बढ्ने मौसमी व्यापारलाई नजरअन्दाज भने गर्न सकिँदैन, किनभने आवधिक निर्वाचन हुनुपर्नेमा झण्डै 2 दशकपछि हुन लागेको स्थानीय तहको चुनावले सबैतिर आशाको किरण जगाउनेमा दुई मत छैन। रेडियो कान्तिपुरका लागि किरण अधिकारी, पुलचोक, ललितपुर।
निर्वाचन आयोगले भयरहित वातावरणमा आफूले छानेको उम्मेद्वारलाई गोप्य तरिकाले भोट हाल्न मतदाताहरूलाई कैयौं पटक आग्रह गर्दै आएको छ। तर शारीरिक अपाङ्गता भएका मतदाताहरूको गुनासो चाहिँ मतदान केन्द्र अपाङ्ग मैत्री हुन सकेको नसकेको प्रति तीव्र रहेको छ। अझ अरूको सहायतामा खसालिने मत गोप्य नहुने भएकाले पनि अपाङ्गता भएका व्यक्तिहरू चिन्तित देखिएका छन्।
आसन्न स्थानीय तहको निर्वाचनलाई लिएर दल र तिनका समर्थकहरू निकै उत्साही छन्। यो उत्साह अपाङ्गता भएका व्यक्तिहरूसम्म भने पुग्न सकेको छैन। दलहरू आआफ्ना उम्मेद्वारलाई जितको स्वाद चखाउनका लागि जुटिरहेका छन्, तर आफूहरूलाई भने दलहरूले प्राथमिकतामा नराखेको अपाङ्गता भएका व्यक्तिहरूको गुनासो छ। राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष सुदर्शन सुवेदी आफूहरूलाई अल्पसंख्यक वर्गमा समेत नपारिएको दुखेसो गर्छन्।
उम्मेद्वारहरू क्रममा चाहिँ उठ्ने क्रममा अपाङ्गता भएका व्यक्तिहरूले उम्मेद्वारको रूपमा चाहिँ सक्रिय सहभागिता हुने अवसर पाउनु भएको छैन, जसले गर्दाखेरि भोट खसाउन पनि एकदमै मन दुखाइ दुखाइ जानुपर्ने अवस्था छ।
अपाङ्गता भएका व्यक्तिहरू उम्मेद्वार नभएकाले अरूलाई भोट खसाल्नु पर्ने भएकाले उनीहरूको मन अमिलो भएको छ। यति मात्र होइन, मतदाता शिक्षामा समेत आफूहरूको सहज पहुँच पुग्न नसकेको सुवेदी बताउँछन्।
मतदाता शिक्षाका कुराहरू छन्, त्यो चाहिँ त अपाङ्गता भएका व्यक्तिहरूलाई सहज रूपमा पहुँच पुग्न सकेको छैन। सहज पहुँचको अवस्था चाहिँ सुनिश्चित गर्न आयोगले सकेको छैन।
यता कृतिपुर निवासी दृष्टिविहीन महेन्द्र थापाको गुनासो अलि फरक छ। निर्वाचन आयोगले भोट हाल्न पुरानै व्यवस्था मिलाएकाले गोप्य मतदानको अधिकार समेत खोसिएको उनको भनाइ छ।
एउटा पार्टी मेरो होला, त्यो पार्टीमा उसले हालिदिन्छ भन्ने ग्यारेन्टी के हुन्छ? त्यो ग्यारेन्टी कसले लिन्छ? मत न त सुरक्षित तरिकाले हाल्न पाएको छु, न त्यसमा गोप्यता नै रहन्छ।
उनी त मात्र एक प्रतिनिधि हुन्। थापाको जस्तो समस्या र गुनासो अन्य धेरैको पनि छ। तर पनि गोप्य मतदान हाल्न पाउने आफ्नो नैसर्गिक अधिकार भए पनि सरकारले यसको रक्षा गर्न नसकेकोमै उनको ठूलो गुनासो छ। त्यसैले पनि उनी सरकारसँग यस्तो माग गर्छन्।
इलेक्ट्रोनिक भोटिङ राइट्स जो छ त्यस किसिमले चाहिँ मतदान गर्ने चाहिँ अधिकार दिनुपर्छ। सुरक्षित तरिकाले चाहिँ मेरो भोट राखेँ मैले भनेर ढुक्क भन्न सकौँ।
सरकारले पुरानै किसिमको व्यवस्था गरेको उनीहरूले बताइरहँदा निर्वाचन आयोग भने उनीहरूलाई सहज तरिकाको व्यवस्था गरेको दावी गर्छ। आयोगका प्रवक्ता सूर्य प्रसाद शर्मा।
मतदान गर्नलाई सहज होस् भनेर देशभरिमा 100-150 वटा ऱ्याम्पहरू बनाएको छौँ। एउटा नोमिनल रूपमा त्यो ऱ्याम्पहरू बनेका छन्। उहाँहरूलाई चाहिँ प्रायोरिटी दिएर मतदान गर्न लगाउँछ। परिवारको को सहयोगी छ त्यो सहयोगी सहित उहाँलाई मतदान केन्द्रभित्र जान दिन्छ। लाइनमा पनि बस्नु पर्दैन।
आफूहरूलाई अल्पसंख्यक वर्गमा समेत दलहरूले प्राथमिकता नदिए पनि गोप्य मतदानको अधिकार सुरक्षित गरिनुपर्ने उनीहरूको माग छ। साथै मताधिकार प्रयोग गर्ने स्थल पनि अपाङ्ग मैत्री बनाउनु पर्ने आवाज पनि उत्तिकै उठेको छ। एकै देशका नागरिकप्रति समान खालको व्यवहार राज्यले गरोस् भन्ने उनीहरूको माग नितान्त जायज र स्वीकार्य पनि छ। रेडियो कान्तिपुरका लागि कमला गुरुङ, पुलचोक, ललितपुर।
लामो समयको सशस्त्र द्वन्द्वको घाउका अवशेषहरू अझै पनि गाउँघरमा जीवित छ। स्थानीय तह निर्वाचनसँगै द्वन्द्वकालका ती घाउले पीडितहरूको आँखा त्यसै रसाएका छन्। अझ परिवारका सदस्य गुमाएका आफन्तहरू त झन भोट माग्दै हिँडेका गाउँघरका युवा युवतीको अनुहारमा आफ्नै छोराछोरीको अनुहार खोज्दै भक्कानिन्छन्। एक रिपोर्ट।
10 वर्ष लामो सशस्त्र युद्धका क्रममा सिन्धुपाल्चोकको तत्कालीन कुभिन्डे गाविसमा मात्र राज्य र विद्रोही पक्षबाट 21 जना मारिए। थप 2 जनाको अवस्था अझै अज्ञात छ। माओवादी केन्द्रका प्रभावशाली नेता अग्नि सापकोटाको पुर्ख्यौली गाउँ कुभिन्डे निर्वाचनको चटारोसँगै द्वन्द्वकालीन घटनाले समेत थप पिरोलिएको छ। समाज परिवर्तनको उद्देश्यसहित तत्कालीन नेकपा माओवादीमा आबद्ध भएको माहिलो छोरा प्रमोदलाई खोटाङमा भएको भिडन्तमा गुमाएकी तुलसी माया कान्छो छोरा खिलराजको अवस्था समेत 14 वर्षदेखि अज्ञात रहेपछि नेताहरूप्रतिको वितृष्णा यसरी व्यक्त गर्छिन्।
जनताको लागि भिज्नुपर्छ भन्छन्। फेरि यहाँ कसैले सोध्यो भने जनतासित नभिजे मान्छे उठेर केही पनि गर्न सक्दैन भन्ने गरेको छ। मैले भन्न चाहिँ भन्छु।
तत्कालीन साई नेपाली सेनाको कारबाहीमा जिल्लाकै इर्खुमा मारिएकी सविता सापकोटाका साथीहरू अहिले पार्टीको झण्डा सहित भोट माग्न आँगनमा आउँदा टीका मायाको पीडा सगरमाथा जसरी चुलिन्छ। यसअघि कहिल्यै हालखबरसम्म सोध्न नआउने उनीहरू अहिले 10 औंला जोडेर उनीसामु आइपुग्दा टीका माया आफैलाई गिज्याएको महसुस गर्छिन्।
के पनि पाएको छैन, केही गरेको छैन, के छ मलाई केही थाहा छैन।
राजनीतिक स्वार्थमा पछिल्लो समय ओझेलमा पर्दै गएको द्वन्द्वकालीन घटनाको सम्बोधन र पीडितलाई राहत उपलब्ध गराउने भन्दा पनि महत्वाकांक्षी सपनामा सीमित बनेको चुनावी एजेन्डा उनीहरूका लागि थप दुःखदायी बनेको छ। तुलसी माया नेपालको मूल्याङ्कन छ, दुःखमा कसैले केही नगर्ने रहेछन्, त्यसैले हामी जस्ता पीडितहरूका लागि यो निर्वाचनको के अर्थ छ र?
कसलाई भोट दिए के हो? दुःखको भावना भनेको अति उर्वर छ। छोरछोरी अथवा माया केही हुँदैन जस्तो लाग्छ मलाई। कसले के गर्छ, कसैले केही गर्दैन, हेर्नु कोही छैन आफ्नो लागि, छ सबै थोक छ, छैन के पनि छैन।
द्वन्द्वकालीन यस्ता घटनाबाट पिरोलिएका सिन्धुपाल्चोक कुभिन्डेका तुलसी माया र टीका माया त प्रतिनिधि पात्र मात्र हुन्। अझ बेपत्ता आफन्तको लास वा सासको पर्खाइमा बसेका परिवार हुन् वा शहीदको सूचीमा रहेका आफन्तको सपना पूरा भएको हेर्न चाहने नातेदार नै किन नहुन्। आइतबार बिहान 7 देखि साँझ 5 बजेसम्म खुल्ने मतदान केन्द्रमा उनीहरू नामबद्ध हुनेमा विश्वस्त हुन सकिँदैन। सिन्धुपाल्चोकबाट फर्किएपछि प्रकाश पाठक, पुलचोक, ललितपुर।
स्थानीय तह निर्वाचन विशेष।
स्थानीय तह निर्वाचन सम्बन्धी थप प्रसङ्ग। भूकम्पले आफ्नो थातथलो छोडेर सदरमुकाम धादिङ बेसी झरेका धादिङ री गाविसका पीडितहरू अझै गाउँ फर्कन सकेका छैनन्। विभिन्न बाध्यताले गाउँ फिर्न नसकेका उनीहरू 2 दशकपछि हुन लागेको स्थानीय चुनावमा मताधिकार प्रयोग गर्नबाट वञ्चित हुने भएका छन्।
2 वर्ष अघिको भूकम्पले जमिन नै चिरा परेपछि साबिकको री गाविस छोडेर सदरमुकाम नजिकैको दामगाडे शिविरमा आश्रय लिइरहेका थामरुङ तामाङलाई यसपालिको चुनावमा भोट हाल्न गाउँ जाने ठूलो रहर छ। तर गाउँसम्म पुर्याइदिने सहारा र खर्च अभावले यिनको धोको पूरा होला जस्तो छैन।
काम पनि छ। मन त थियो, खै गई जानु पाउँदैन, सक्दैन।
भोट हाल्नका लागि गाडी नै रिजर्भ गरेर जानेहरू देख्दा यिनलाई पनि गाउँ फर्कने हुटहुटी चल्छ। जित्ने उम्मेद्वारले कम्तीमा पुनर्वाससम्म गराइदिन्थे कि भन्ने आशा अझै मरेको छैन थामरुङ तामाङको।
चार थरीको कोहीले पैसा दिएको छ, कोहीले बोस खन दिएको छ, त्यो चार थरी गाउँमा त्यस्तै छ।
गाउँमा चुनावी माहौल ठूलै चाड आए बराबरको छ। त्यसैले भोट हाल्न नपाउनेहरूको मन खिस्रिक्क पर्नु स्वाभाविक हो। छोराछोरी साना भएकाले रहर हुँदाहुँदै पनि मतदान गर्ने अवस्था नभएको सुनाउँछन् कान्छी माया र येर्मिला तामाङ।
जाने मन चाहिँ थियो, अब दुईटा छोरी छ, खाना पकाउने मान्छे छैन।
होइन, म त बच्चा नि सानो छ, गाडीमा जानुपर्छ, अप्ठ्यारो हुन्छ भनेर।
अस्थायी शिविरमै आएर भोट मागेकाले पनि कुनै न कुनै नेतालाई जिताउनै पर्ने बाध्यता छ। भोट हाल्न जान सकिँदैन, नजाउँ भोलि आफ्ना लागि केही नगरिदेलान् भन्ने चिन्ता शिविरवासीमा छ। स्थानीय जुरी तामाङ।
भोलि पर्सि के समस्या पर्यो भने कुनैको पार्टीले याद गर्दैन होला, नजाउँ भने तिमी कुनै पार्टीको होइन होला।
बुढाबुढी, रोगी तथा महिला गाउँ गाउँमा जान नसके पनि अधिकांश युवाहरू भने मतदानका लागि गाउँ पुगिसकेका छन्। खर्च जुटाइदिए भोट हाल्ने दिनसम्म भए पनि गाउँ जाने सुरमा कतिपय छन्। शिविरका जेम्स तामाङ।
अब भोट हाल्ने कुरो चाहिँ अब खर्च दिने भनेको छ, दियो भने मात्र जानु पर्ला, दिएन भने त अब आफूले व्यक्तिगत खर्च गरेर जाने कुरा नै भएन।
जनताको सुनौलो भविष्य प्राप्तिका अवसरको रूपमा स्थानीय तह निर्वाचनलाई हेरिएको छ। त्यसैले पनि चुनावलाई लिएर दलका नेता कार्यकर्ता मात्रै होइन, स्थानीयमा पनि उत्तिकै उत्साह र उमङ्ग छ। रेडियो कान्तिपुरका लागि सहकर्मी हरिहर सिंह राठौरको सहयोगमा लक्ष्मी घिमिरे, धादिङ।
भूकम्प अति प्रभावित जिल्ला दोलखामा पुनर्निर्माणले लिन नसकेको गतिले चुनावी मुद्दा प्रभावित भएको छ। टहरामा विभिन्न राजनैतिक दलका झण्डा फहराइरहे पनि पीडितको मन भने चुनावमा रमाउन सकेको छैन।
भूकम्प अति प्रभावित जिल्ला दोलखामा स्थानीय तहको चुनावको रन्कोले दलका कार्यकर्तालाई मात्रै छोएको छ। अस्थायी टहरामा शिर ओत्ने सर्वसाधारणलाई चुनावी रन्कोले छोएको छैन। भूकम्पले घर लडाएपछि 2 वर्षदेखि टहरामा बस्दै आएका पीडितलाई एउटै चिन्ता छ, कहिले होला टहराबाट घरमा सर्ने। तर विभिन्न पार्टीका उम्मेद्वार तथा कार्यकर्ता भने अहिले चुनाव छ भन्दै भोट माग्न तिनै पीडितको टहरोमा धाउने गरेका छन्। दोलखाको भीमेश्वर नगरपालिका 3 का रोशन श्रेष्ठ।
मुख्य कुरो रोजगारको सिर्जना चाहियो। त्यसपछि आएर अब दुनियाँ घनघोर बस्ती चाहिँ अब भूकम्पले लडाइरहेको छ, केही पनि भएको छैन होइन। जुन उम्मेदवारहरू उठिरहेछन् उनीहरूले पनि अब अन्यत्र आश्वासन दिइरहेको छ होइन। त्यसमा पनि हामीले केही होला जस्तो अब खालि मुखको सुनाइ मात्रै हो, कामले गरेर देखाउने त हामीले केही पनि छैन। उसको पेट नभरिसम्म हामीले केही गरिदिने त होइन नै होइन।
भूकम्प गएको लामो समयसम्म पनि सान्त्वना दिन बस्ती नपुगेका राजनीतिक दलका उम्मेद्वारहरू अहिले भोट माग्न भूकम्प पीडितका छाप्रोमा दैनिक धाइरहेका छन्। भीमेश्वर नगरपालिका 3 की खड्ग कुमारी दाहाल भोट माग्न आउने उम्मेद्वारहरूले आश्वासन मात्र दिने गरेको बताउँछिन्। चुनाव जितेपछि उनीहरूले जनताका पीर मर्का हेर्लान् भन्ने विश्वास यिनलाई पनि छैन।
अब हामीले के भन्नु, अब दियो भने दिउँला होइन बाबा, नदिए नदिउँला। आउनु त रङ बिरङका आएका छन्, कसलाई दिउँ कसलाई, हामीलाई त हामी त भन्छौँ, हामीलाई जहिले बिरुवा भत्ता दिएन त्यसलाई दिउँ भन्छौँ, हो कि होइन बा? हामी बुढी पालेको छौँ होइन, बिरुवा भत्ता नदिए हामी के खाउँ? न खेत छ मेरो, न बारी छ, न घर छ। हामीलाई कसले राम्रो हुन्छ त्यसलाई दिने होइन। भन्दैन भन्दैन, कसैले भन्दैन। के कसले दिन्छ घर, कसले बनाइदिन्छ घर, पाइँदैन, खान्छ पेट भरेर दिँदैन, कसैले गर्दैन। यो त्यसको न एक पैसा दियो न मान्छेहरूलाई खान दियो होइन त।
स्थानीय मतदातालाई आफूतिर तान्न राजनीतिक दलका उम्मेद्वारहरू गाउँ विकासदेखि अनेकौं आकर्षक योजना पस्किरहेका छन्। गह्रौं भारी बोक्दै आफ्नो गन्तव्यतर्फ जाँदै गरेका भीमेश्वर नगरपालिकाका पासाङ तामाङलाई भने राजनीतिक दलका महत्वाकांक्षी एजेन्डामाथि पटक्कै विश्वास छैन। तर चुनाव जसले जिते पनि गाउँमा विकास हुनुपर्ने उनी सुनाउँछन्।
यो चुनाव भयो भने के हाम्रो गाउँमा केही होला, विकास होला भन्ने चाहिँ।
धारणामा छौँ। चुनाव कसले जित्छ, योले जित्छ र त्यसले जित्छ भन्ने पनि हामीलाई थाहा छैन। जित्ने मान्छेले चाहिँ जुनसुकै हाम्रो चाहिँ टोल गाउँमा विकास गरिदिनु पर्यो, जनताको सेवा गर्नु पर्यो। जनताको सेवा गर्यो भने उनीहरूले फेरि पनि जित्नु पाउँछ। उनीहरूले भनेको छ के भने अब हामी विकास गरिदिन्छौँ, खानेपानी विकास, सिँचाइ विकास, रोड विकास, यस्तो विकासहरू चाहिँ हामी माथि केन्द्रबाट मागेर हामी ल्याएर विकास गर्छौँ भनिरहेको छ होइन।
भूकम्पले बढी क्षति पुर्याएको पहाडी जिल्ला दोलखाका भूकम्प पीडितको बस्तीमा भोट माग्नेको घुइँचो नै लागेको छ। दोलखा भीमेश्वर मन्दिरमा ग्राहक कुर्दै गरेका पुष्प व्यवसायी स्थानीय विनोदलाल श्रेष्ठको पीडा पनि अरूको भन्दा फरक छैन।
चहल पहल त भइरहेछ, ठाउँ ठाउँ भोट माग्न गइरहेछन् होइन। हामीले जसलाई राम्रो गर्छ, जसले गर्छ त्यसलाई दिने होइन। अब हाम्रो यस्तो यस्तो भूकम्पले होइन घरहरू भत्किरहेछ, अब बनाउन सकेको छैन, अब बजेट आएको पैसा नामको पैसा पनि छुटपुट आएको छैन होइन। भन्नु त ल हामी उ गर्छौँ चुनावपछि भन्छ नि, के गर्ला र, गर्ने भए त उहिले गर्थे नि। नाम निस्किएको 5-7 महिना भइसक्यो, अझसम्म आएको छैन।
दोलखा सदरमुकाम चरीकोट केही दिन यता सुनसान प्राय छ। स्थानीय तह निर्वाचनका कारण चरीकोट लगायतका बजारमा भन्दा गाउँ गाउँमा रौनक बढेको छ। भूकम्प पीडितहरू पनि मताधिकार प्रयोग गर्नुपर्छ भन्नेमा छन्, तर आफ्नो मत लिएर जित्ने उम्मेद्वारले पछि आफ्नो गाउँठाउँको विकास अहिले प्रतिबद्धता गरे अनुसार गर्छन् भन्नेमा विश्वस्त छैनन्। रेडियो कान्तिपुरका लागि सुरज राजथला, चरीकोट, दोलखा।
वैशाख 31 गते हुने पहिलो चरणको स्थानीय तह निर्वाचनको मौन अवधि गैरातीबाट सुरु भएको छ। मतदान हुन 48 घण्टा अघि सुरु हुने मौन अवधिमा दल तथा उम्मेद्वारको चुनाव प्रचार प्रसारमा रोक लगाइएको छ। मौन अवधिमा उम्मेद्वारले माइकिङ गर्न, सामाजिक सञ्जाल र म्यासेजमा भोट माग्न पाउने छैनन्। यस अवधिमा जुलुस समारोह र नाराबाजी गर्दै पक्ष र विपक्षमा मत माग्न नपाउने निर्वाचन निर्देशिकामा उल्लेख छ। निर्वाचन आयोगका सचिव गोपीनाथ मैनालीले मौन अवधि उल्लङ्घन गरेर दोषी ठहर भए 1 लाख रुपियाँसम्म जरिवाना वा उम्मेदवारी खारेजीसम्मको सजाय भोग्नुपर्ने बताउनुहुन्छ। यता प्रमुख निर्वाचन आयुक्त अयोध्या प्रसाद यादवले स्थानीय तह निर्वाचनको मौन अवधि उल्लङ्घन भएको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। बारम्बारको आग्रहपछि पनि केही स्थानमा राजनैतिक दलले मौन अवधिको अवज्ञा गरेको भन्दै उहाँको आपत्ति थियो। राजधानीमा आज खेमराज गेवालीद्वारा लिखित लोकतान्त्रिक निर्वाचन व्यवस्थापन पुस्तकको विमोचन गर्दै प्रमुख आयुक्त यादवले राजनैतिक दलले अब पनि प्रचार प्रसार जारी राखे निरुत्साहित पार्न मतदातालाई आग्रह गर्नुभयो।
निर्वाचनलाई केन्द्रित गर्दै सरकारले भारत र चीनसँग जोडिएका सीमा नाका बन्द गरेको छ। निर्वाचनभन्दा 3 दिन अघिदेखि नाका बन्द गरिएको गृह मन्त्रालयका प्रवक्ता बालकृष्ण पन्थीले जानकारी दिनुभयो। निर्वाचन हुने 3, 4 र 6 नम्बर प्रदेशमा पर्ने भारतसँगको सीमा जोड्ने नवलपरासीको त्रिवेणी र महेशपुर सहितका नाका बन्द गरिएको हो। चीनसँग जोडिएका रसुवाको केरुङ, मुस्ताङको लोमान्थाङ सहितका नाका पनि बन्द गरिएको छ। अन्तर्राष्ट्रिय सीमा छुने नवलपरासी, चितवन, हुम्ला, मुगु, डोल्पा, मुस्ताङ, मनाङ, गोर्खा, सिन्धुपाल्चोक र दोलखामा पहिलो चरणको निर्वाचन हुँदैछ।
राष्ट्रिय मानवाधिकार आयोगले निर्वाचन अनुगमन कार्यलाई थप प्रभावकारी र विश्वसनीय बनाउन अध्यक्ष अनुपराज शर्माको नेतृत्वमा उच्चस्तरीय अनुगमन टोली गठन गरेको छ। नागरिक समाजका प्रतिनिधिहरू संलग्न रहेको टोली गठन गरिएको आयोगका प्रवक्ता मोहन अन्सारीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। सो टोलीमा राष्ट्रिय मानवाधिकार आयोगका पूर्व अध्यक्ष केदारनाथ उपाध्याय, पूर्व सभामुख दमरनाथ ढुङ्गाना, पूर्व निर्वाचन आयुक्त वीरेन्द्र मिश्र, सूर्य ढुङ्गेल र अधिवक्ता मीरा ढुङ्गाना रहनु भएको छ।
चीनले विकास र सहकार्यका लागि भन्दै अघि बढाएको वान बेल्ट वान रोड परियोजना ओभरमा नेपाल आज औपचारिक रूपमा सहभागी भएको छ। लामो समयसम्मको अन्यल र रस्साकसीपछि नेपालले आज ओभर परियोजनाको फ्रेमवर्क सम्झौतामा हस्ताक्षर गरेको हो। परराष्ट्र मन्त्रीको उपस्थितिमा सचिव शङ्करदास बैरागी र चिनिया राजदूत यु होङले आज बिहान परराष्ट्र मन्त्रालयमा आयोजित विशेष समारोहमा हस्ताक्षर गर्नुभएको हो। सम्झौतापछि नेपाल छिमेकी मुलुक चीनले अघि बढाएको ओभरको औपचारिक सदस्य बनेको छ। चीनमै परराष्ट्र मन्त्री स्तरमा हस्ताक्षर गर्ने भनिए पनि समय कम भएकाले सचिव स्तरमा सम्झौता गरिएको हो। विश्व व्यापारसँग सबै माध्यमबाट जोड्ने चीनको महत्वाकांक्षी परियोजना नेपाल जस्ता विकासोन्मुख देशमा बाटो, बन्दरगाह, विद्युत, रेलमार्ग तथा विमानस्थलमा व्यापक लगानी गर्ने नीतिमा आधारित छ। सन् 2014 को प्रारम्भमा नेपालले ओभरमा जाने प्रारम्भिक सहमति गरे पनि औपचारिक पत्रचार हुन 1.5 वर्ष लागेको थियो। चीनले ओभरलाई विश्वव्यापी रूपमा अघि बढाउन वैशाख 31 र जेठ 1 मा बेइजिङमा अन्तर्राष्ट्रिय सम्मेलन गर्दैछ। नेपालबाट उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महरा नेतृत्वको 11 सदस्यीय टोली सम्मेलनमा सहभागी हुन आज त्यसतर्फ जाँदैछ। मन्त्री परिषदको गत सोमबार बसेको बैठकले चिनिया परियोजना वान बेल्ट वान रोडमा हस्ताक्षर गर्ने निर्णय गरेको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। राष्ट्रपति विद्यादेवी भण्डारी वैशाख सम्मेलनमा सहभागी हुन थाइल्यान्ड हुँदै श्रीलङ्का प्रस्थान गर्नुभएको छ। श्रीलङ्काका राष्ट्रपति मैत्रीपाला सेनाको औपचारिक निमन्त्रणामा उहाँ ब्याङ्कक हुँदै श्रीलङ्का जानुभएको हो। सद्भाव भ्रमणका लागि 22 सदस्यीय टोलीको नेतृत्व गर्दै राष्ट्रपति भण्डारी बिहान 10:15 बजे थाइल्याण्ड उड्नुभएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा भण्डारीलाई उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल, सभामुख ओन्सरी घरती, विभिन्न मन्त्री, सरकारी उच्च अधिकारी लगायतले विदाई गर्नुभएको थियो। राष्ट्रपति भण्डारी भोलि श्रीलङ्का प्रस्थान गर्नुहुनेछ। बुद्ध जयन्तीका अवसरमा श्रीलङ्काले मनाउन लागेको संयुक्त राष्ट्रसङ्घीय वैशाख सम्मेलनको समापन समारोहमा राष्ट्रपति भण्डारी प्रमुख अतिथिका रूपमा सहभागी हुनुहुनेछ। श्रीलङ्काको राजधानी कोलम्बोमा आज सुरु सम्मेलनको समापन वैशाख 31 गते श्रीलङ्काको दोस्रो ठूलो सहर क्यान्डीमा हुनेछ। राष्ट्रपति भण्डारी नेतृत्वको टोली आगामी जेठ 2 गते स्वदेश फर्कनेछ।
चीनमा आर्थिक अनियमितता गरी नेपालमा लुकेर बसेका दुईजना नागरिकलाई नेपाल सरकारले चीन समक्ष सुपुर्दगी गरेको छ। नेपालमा 2 वर्षदेखि लुकेर बसिरहेका उनीहरूलाई चीनको अनुरोधमा नेपाल प्रहरीले पक्राउ गरी चीनलाई बुझाएको हो। उनीहरूले चीनमा सन् 2013 को जनवरीदेखि धेरै ब्याज दिने प्रलोभन देखाएर सर्वसाधारण चिनिया नागरिकबाट नगद सङ्कलन गरेका थिए। पक्राउ परेका ती महिला र पुरुषको पहिचान खुलाइएको छैन। नेपाल प्रहरीका अनुसार महिला 2015 र पुरुष 2016 को जनवरीदेखि नेपालका विभिन्न स्थानमा लुकेर बस्दै आएका थिए। उनीहरूले कति व्यक्तिबाट कति नगद सङ्कलन गरेका थिए भन्ने कुरा चिनिया प्रशासनले खुलाएको छैन। भ्रष्टाचार विरुद्धको ठूलो कारबाहीका क्रममा नेपाल लुकेर बसेका व्यक्ति पक्राउ गरी चीनलाई सुपुर्दगी गरिएको यो पहिलो घटना हो।
अब आर्थिक प्रसङ्ग। यो साता सेयर कारोबार मापक नेप्से परिसूचक 29.6 अङ्कले वृद्धि भएको छ। नेप्से बढे पनि कारोबार रकम भने गत साताको तुलनामा 17.57% घटेको छ। गत साता 3 अर्ब 40 करोड 12 लाख 87 हजार रुपियाँ बराबरको कारोबार भएको सेयर बजारमा यो साता 2 अर्ब 80 करोड 36 लाख 46 हजार रुपियाँ बराबरका कारोबार भए। कुल 153 कम्पनीको 24,471 कारोबारबाट 49,94,170 किता सेयर किनबेच भएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका र चीनबीच व्यापार सम्झौता भएको छ। दुई मुलुकबीच भएको 10 बुँदे सम्झौताले चिनिया बजारलाई अमेरिकी क्रेडिट रेटिङ एजेन्सी तथा क्रेडिट कार्ड कम्पनीहरूसम्म पुग्न बाटो खुलेको छ। सम्झौता अनुसार अमेरिकी मासु आयातमा चीनले लगाएको प्रतिबन्ध फुकुवा भएको छ भने चीनले अमेरिकाको तरलीकृत प्राकृतिक ग्यासलाई स्वीकार गर्ने भएको छ। सम्झौतामा चिनिया बैंकहरू अमेरिकी बजारमा पुग्न सक्ने उल्लेख छ। अमेरिका र चीन बीच भएको यो सम्झौताले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको बेजिङप्रतिको दृष्टिकोण केही हदसम्म सकारात्मक भएको विश्लेषण गरिएको छ। चीनका उप अर्थमन्त्रीले भने दुई मुलुकबीच भएको आर्थिक सम्झौतालाई राजनीतिकरण नगर्न आग्रह गर्नुभएको बीबीसीले उल्लेख गरेको छ।
अब एउटा खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिगमा जारी सिजनको उपाधिका लागि एक जित मात्र टाढा रहेको चेल्सीले आज राति वेस्ट ब्रोमसँग प्रतिस्पर्धा गर्दैछ। 3 खेल खेल्न बाँकी रहेका समय चेल्सीलाई उपाधि उचाल्न मात्र 3 अङ्क आवश्यक छ। 35 खेलको समाप्तिमा 84 अङ्कसहित तालिकाको शीर्ष स्थानमा रहेको चेल्सीले आजको खेलमा सुखद नतिजा निकाले 2 खेल अगावै प्रिमियर लिगको उपाधि जित्नेछ। चेल्सी समान खेल खेलेको टोटनहामभन्दा 7 अङ्कले अघि छ। यद्यपि 45 अङ्कमा 8औं स्थानमा रहेको वेस्ट ब्रोमलाई हराउन भने चेल्सीलाई सहज देखिँदैन। जारी लिगमा वेस्ट ब्रोमसँगको पहिलो खेलमा चेल्सीले 1-0 को कठिन जित निकालेको थियो। आज राति हुने अर्को खेलमा एभर्टन र वाटफोर्ड बीच प्रतिस्पर्धा हुनेछ। 36 खेलबाट 58 अङ्कमा 7औं स्थानमा रहेको एभर्टन स्थान सुधारको योजनामा हुँदा वाटफोर्डलाई भने प्रिमियर लिगमा रहन जित आवश्यक हुनेछ। 35 खेलबाट 40 अङ्क जोड्दै 15औं स्थानमा रहेको वाटफोर्ड बाँकी खेलमा पराजित भए रेलिगेसनमा पर्ने खतरा कायमै छ। मिडल्सब्रो र सन्डरल्यान्ड भने यसअघि नै रेलिगेसनमा परिसकेका छन्। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। बासु र तेजेन्द्र बिदा भयौँ। नमस्कार।